Going on in the box.
नेपाली खेलकुद इतिहासमै सबैभन्दा लोकप्रिय र पुरानो खेलमध्येमा पर्छ फुटबल। आज युरोपियन फुटबल संसारभर लोकप्रियताको जुन उचाइमा छ, इतिहासलाई पछाडि फर्केर हेर्ने हो भने हाम्रो फुटबलको पनि युरोपियन फुटबलको भन्दा कम स्वर्णिम इतिहास छैन। सन् 1984 होस् वा 1993, सागमा स्वर्ण पदक जित्दा नेपाली खेलाडीले मैदानमा देखाएको क्षमता र प्रदर्शन साँच्चै अद्वितीय थियो। त्यस समय नेपाली टोलीले मैदानमा वर्ल्ड क्लासको फुटबल खेलेको थियो। तर आज हामीले युरोपियन फुटबलको प्रशंसा गरिरहँदा आफ्नै इतिहासलाई भने भुल्दैछौँ। त्यही चिन्ताले पिरोलिएका पत्रकार हिमेश रत्न बज्राचार्यले नेपाली फुटबल वृत्तान्त समेटेर तयार पारेको पुस्तक स्वर्णकथा नेपाली फुटबलको ल्याएका छन्। मुख्यतः फुटबलप्रतिको औधी रुचिले नै पत्रकारिता क्षेत्रमा ठोक्किन पुगेका बज्राचार्य करिब 2.5 दशकदेखि खेलकुद पत्रकारितामा सक्रिय छन्। उसो त नेपाली खेलकुद क्षेत्रमा निकै थोरै मात्र पुस्तक लेखिएका छन्, त्यसमध्ये पनि नेपाली फुटबललाई मात्र केन्द्रमा राखेर पुस्तक लेखिएकै थिएनन्। त्यस्तोमा बज्राचार्यले करिब 100 वर्षको इतिहास समेटेर लेखेको पुस्तक स्वर्णकथा नेपाली फुटबलको गत आइतबार राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान समेत रहेका राजु काजी शाक्यले लोकार्पण गरेका हुन्। तिनी बज्राचार्यले पुस्तक स्वर्णकथा नेपाली फुटबलकोले समेटेका विषयवस्तु, सो पुस्तक लेख्नुको कारणसहित नेपाली फुटबलका विविध पक्षबारे शिलापत्र स्टुडियो मार्फत आफ्ना धारणा पस्किएका छन्। आउनुहोस् भेटौँ हिमेश रत्न बज्राचार्यलाई।
प्रायः चाहिँ फुटबलमा चाहिँ रेकर्डले के भन्छ भने 1921मा चाहिँ 1920-21को वरिपरि नेपालमा फुटबल छिरो प्रवेश गर्यो भन्ने एउटा तथ्य पाइन्छ। तर त्यो किन हो भन्ने चाहिँ हामीसँग एक्ज्याक्ट छैन। त्यसको स्रोत अथवा त्यसको लिट्रेसी अथवा त्यसको स्रोत चाहिँ हामीसँग छैन, त्यो भन्दै आएको भनौँ न। अब हामी कति के अर्थमा अलिकति ढिला भयो भन्दा हामी अब राणा शासनसम्मको स्पोर्ट्सको डकुमेन्टहरूसम्म हामी छैन, तर पनि पञ्चायतकालपछि चाहिँ हामीसँग लगभग छ। किनभने पञ्चायतकालको एक 30 साल, 30 सालभन्दा पनि तपाईँ 40 सालको वरिपरि गोर्खापत्रमा स्पोर्ट्स पेज आइसकेको छ। त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो स्रोत हो। भनेपछि एक एक पेज स्पोर्ट्समा राइजिङ नेपालमा भयो, त्यो चाहिँ हाम्रो स्रोत भयो। त्यही भएर अब हतार पनि भएको छैन, तर ढिला पनि भइसक्यो भनौँ न। यसो भने म चाहिँ अब काठमाडौँकै रैथाने भयौँ। अब बजाचार्य भनेपछि हाम्रो चाहिँ बिहार हुन्छ, मखन भनेर चाहिँ तपाईँ जुन न्यु रोडको छेउ छ हनुमान ढोकाको सँगै, त्यहाँ मखन भन्ने टोल छ, त्यहाँ हाम्रो बिहार पनि छ। त्यो बिहारको हामी बजाचार्य गुभाजु भन्छौँ, त्यो भयो। अनि हामी जुन ठाउँमा हुर्किएको त्यसको वरिपरि केही नबजे पनि 6-7वटा ए डिभिजन क्लबहरू चारैतिर घुमेको थियो। 10 पाइला यता हिँड्यो भने 3-4वटा ए डिभिजन क्लब, पछाडि गयो भने ए डिभिजन 3-4वटा क्लब, माथि गयो भने ए डिभिजन क्लब, त्यस्तो जमानामा हुर्किएको। अनि त्यो चाहिँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ प्रत्येक बच्चा अथवा कसैले पनि तपाईँको स्कुलबाट फर्किसकेपछि सिधै तुनिखेलमा गएर फुटबल खेल्ने चलन थियो। पछि त्यो एक प्रकारको अहिले जस्तो तपाईँको टिभीहरूको केही पनि थिएन अथवा मनोरञ्जन साधन केही पनि थिएन, सिधै रङशाला होइन कि तुनिखेल गयो, आयो, फर्क्यो, फुटबल खेल्यो। पछि त्यो एउटा कल्चरमा हुर्केको। अनि म जहाँ हुर्क्यौँ त्यहाँ चाहिँ दशरथ रङशालामा गएर चाहिँ फुटबल हेर्ने चलन थियो। त्यो भनेको चाहिँ अब तपाईँ त्यो बेला चाहिँ मेरो बेलामा 40 सालपछिसम्म पनि टिभीहरू खासै आइसकेको थिएन, आए पनि एकदम कम घरहरूमा थियो। त्यही भएर फुटबल हेर्नलाई रङशालामै गएर फुटबल हेर्ने, पैसैतिर हेर्ने चलन चाहिँ थियो। म त्यो मेरो बुवाका साथी त्यो परिवारमा हुर्केको। अनि त्यसपछि बिस्तारै हाम्रै घरमा टिभी आइसकेपछि नि भर्खर भर्खर 3-4वटा स्पोर्ट्स सम्बन्धी प्रोग्राम चाहिँ एनटिभीले पठाएको छिराएको थियो भनौँ न। त्यो हेरेपछि त्यो हुर्किँदै हुर्किँदै अनि आफैले पनि तुनिखेलमा गएर फुटबल खेलेको सामान्य रूपमा मात्रै। त्यही भएर चाहिँ त्यो मेरो ब्याकग्राउन्ड चाहिँ फुटबल मन परेको कारण चाहिँ त्यही हो। अब फुटबल त खेलियो, तर सबै फुटबलमा सक्सेस हुनुपर्छ भन्ने छैन। तर मेरो जन्ममा म राइटिङतिर पनि बढी आकर्षित थिएँ होला। अब मेरो जस्तो अब म त नेवार भएँ, हाम्रो त उतातिर नेपाल भाषा आन्दोलनहरू पनि चलेको हुन्थ्यो, म पनि त्योसँग हुर्किएको मान्छे हुँ होइन। मलाई पनि नेपाल भाषाको लिटरेचर पढेर नेपाल भाषामा कसले के लेख्यो भनेर सबै पढेर आएकै हो। पछि त्यो विद्यालय पनि आकर्षित गरेको हो। म जहाँ हुर्क्यौँ त्यहाँ चाहिँ नेपाल भाषाको विकासको लागि आफूले पढ्नुपर्छ, पढ्नु नै एकमात्र माथि जाने माध्यम हो भन्ने सिकाइएको ठाउँबाट आएको हुँ। त्यो हिसाबमा त्यो बेलादेखि पढिन्थ्यो। स्पोर्ट्स चाहिँ कतिले के भन्दो रहेछ भने यो एकदम स्पेसली फुटबल एकदम निर्दयी हुन्छ भन्छ होइन। निर्दयी के अर्थमा भन्दाखेरि यसले तपाईँलाई निर्दयी तरिकाले व्यवहार गर्ने होइन कि जित्ने त एउटै टिम हो नि त, एउटा टिमले जित्ने अरू सबले हार्ने हो नि त। स्पोर्ट्सको सबभन्दा ब्युटी भनेको यसले चाहिँ हारेर त्यसलाई स्वीकार्न सिकाउँछ। जस्तो अब म फुटबल रिपोर्टर भएको हुनाले नेपाली टिमले अधिकांश खेलेको 57 सालपछि अधिकांश टिम बाहिर जाँदा वा भित्र जाँदा म त्योसँग ट्राभल गरेको छु। जस्तो कोरियामै 2004मा 3-4तिर मलाई डेट एक्ज्याक्ट स्योर भएन, खेलाडी हराउँदाखेरि म कोरियामै थिएँ। पछि नेपाली फुटबलको रिपोर्टिङ गर्दाखेरि त्यसमा अनेक दुःख पनि छन्, सुख पनि छन्। तपाईँ अब नेसनल टिममा फलो गरेर त्यहाँ स्टेडियममा राष्ट्रिय गान बज्दाखेरि जुन खुसी हुन्छ नि, त्यो तपाईँले शब्दमा बयान गर्न सक्नुहुन्न। भनेपछि एक प्रकारको खुसी नै हो र यो यहाँसम्म मलाई खुसी नै छ। तपाईँ एक रूपमा पर्फेक्टली लेखेको इतिहासको यो बुक चाहिँ होइन है, ठ्याक्क भन्दाखेरि। जस्तो म पनि इतिहासमै पढेको स्टुडेन्ट हो, त्यो पर्फेक्टको इतिहास भनेर त्यो नर्म्स दिएर लेखेको बुक चाहिँ होइन। तर कस्तो हुन्छ भने तपाईँको स्पोर्ट्सको लिट्रेचर भनेर चाहिँ फ्री फ्लोइङ लेख्नुपर्छ। तपाईँको स्पोर्ट्सको एउटा ब्युटी, जर्नलिजमको ब्युटी के भन्दाखेरि म जे देख्छु नि म त्यो लेख्न पाउँछु। जस्तो मैले गेम हेरेको छु भने कसैबाट कोट अनकोट नगरेर म आफैले यो गेम हो भनेर लेख्न पाउँछु। त्यो अरू जर्नलिजमको विधाभन्दा अलिकति फरक छ। भनेपछि त्यो गर्दा गर्दा एक प्रकारको तपाईँको अनुभवहरू बढ्दै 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 जान्छन्। त्यसले तपाईँलाई चाहिँ एक प्रकारको संस्मरण, मेमोरी भन्छ नि, इतिहासको एउटा थियो मेमोरी भन्छ, त्यो बन्दै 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 जान्छ। त्यसले तपाईँको धेरै उतार चढाव हुन्छन्, धेरै के के हुन्छन्। अब म चाहिँ जति वर्षदेखि मैले कान्तिपुरमा जोइन गरेँ, रिपोर्टिङ गरेको चाहिँ फुटबल मात्रै हो, बेसिकली फुटबल मात्रै हो, अरू गर्न पाउनु भने त हुँदैन। अनि त्यो गर्दा गर्दा चाहिँ तपाईँ दुईवटा गोल्ड मेडल मात्रै, दुइटै फाइनल चाहिँ लगभग मैले प्रत्यक्ष एउटा फाइनल चाहिँ मैले आफैले हेरेको 1984को सानै हुँदाखेरि, अर्को 93 भनेको चाहिँ नेपालले जित्दा चाहिँ टेलिभिजनमा हेरेको भनौँ न। त्यो दुईटाले चाहिँ नेपाली फुटबललाई लगभग बयान गर्छ। अनि तपाईँले अघि भन्नुभयो चाहिँ 1921देखि फुटबल सुरु भयो भने यो बुकमा ठ्याक्कै 100 वर्षको इतिहास चाहिँ छैन, 75 वर्ष जतिको छ। तर 75 वर्षको पनि इन्टरनेसनल सहभागिताको बारे मात्रै हो। यो बुकले के के भन्छ भने नेपालले भाग लिएको पहिलो फुटबल टुर्नामेन्ट कुन हो, औपचारिक होस् अनौपचारिक होस्। त्यसपछि नेपालले भाग लिएको पहिलो फिफा एएफसी रिकग्नाइज टुर्नामेन्ट कुन हो जसलाई आधिकारिक मान्न मिल्छ उमेर समूह। त्यसपछि नेपालले चाहिँ भाग लिएको अफिसियल टुर्नामेन्ट कुन हो, तिनीहरूको चाहिँ उत्तर दिन्छ। यही उत्तर दिने क्रममा त्यो दुईवटा गोल्ड मेडलको वरिपरि सबै नेपाली फुटबल घुम्छ। भनेपछि यो 93मा आएर टुङ्गिन्छ, त्योभन्दा अगाडिको चाहिँ अझै लेख्न बाँकी छ। अब त्यो एउटा चाहिँ 82-83तिरको रूपकराज शर्मा क्याप्टेन भएकोलाई पनि स्वर्णिम पुस्ता भन्ने गरिन्छ, किनभने त्यो टाइम उनीहरूले इन्टरनेसनल फुटबल माथिल्लो लेभलमा धेरै खेलेको थियो, त्यो एउटा भयो। अब अथवा होइन भन्दा चाहिँ नि 2060 सालपछि नेपालीमा लिग फुटबल चाहिँ बुम भएको छ। फुटबलको सबभन्दा ठुलो टुर्नामेन्ट भन्ने लिग हुने हो। 60 सालदेखिको के एडिसन फुटबल चाहिँ लिगको एकदम माथिल्लो लेभलमा कम्पिटिसन भएको छ, त्यो पनि स्वर्णिम पुस्ता हुनसक्छ। तर अब कसलाई मान्ने भन्दा चाहिँ त्यो अलिक गाह्रो छ, किनभने 100 वर्षमा कसलाई मान्ने भन्ने हुन्छ, अथवा 10 वर्ष 10 वर्षमा फुटबलमा त्यसले त्यो अर्को टिमसँग दाँच्नुहुन्न भन्ने पनि छ। आजभन्दा 50 वर्ष अगाडि जसरी फुटबल खेलिन्थ्यो त्यसको फिलोसफी अहिले आएर चेन्ज भइसक्यो भन्ने पनि छ। अहिले पहिला पहिला खेलाडीको फुटबल हुन्थ्यो भने अहिले कोचको फुटबल भन्ने आइसक्यो। कोचले जे भन्यो त्यही। फिलोसफी पनि कस्तो भन्दाखेरि पास मात्रै दिने कि पास मात्रै नदिने कि अरूलाई बल मात्रै दिएर गाह्रो पार्ने कि भन्छ, धेरै फिलोसफी भइसक्यो। त्यो फिलोसफी भएको हुनाले मेरो विचारमा अब यसले स्वर्णिम पुस्ता भन्न मिल्दैन, तर 82-83तिरको फुटबललाई चाहिँ ड्रिम टिम भन्न अथवा राम्रो टिम भन्न चाहिँ मिल्छ। नेपालमा फुटबल एकदम जनमानसमा लोकप्रिय हुनु पछाडि त्यो तात्कालीन समय रेडियो नेपालले दिने कमेन्ट्री पनि हो कि। पछि मेरो विचारमा त्यो एक जमानामा टेलिभिजनहरू नहुँदाखेरि रेडियो नेपालमा आएको जुन त्यो फुटबलको कमेन्ट्री छ त्यो सबैले सुन्थ्यो अरे, अथवा विशेष त काठमाडौँमा भनौँ न। मन्दाईको प्राइम टाइम हेर्नु हो भने हाम्रो दिएगो म्याराडोना जस्तो थियो त्यस्तै थियो, कपाल पनि उस्तै थियो, तपाईँको शरीरको बनावट पनि उस्तै, अनि लेफ्ट भने लेफ्टै चल्ने। पछि नेपालले पाएको सबभन्दा बेस्ट प्लेयर भनेको चाहिँ अब यस प्रकार यस्तो हुन्छ, सबभन्दा राम्रो खेलाडी कसलाई मान्ने त्यसमा पनि मान्छेहरूको फरक फरक धारणा हुन्छ। तर त्यो टाइममा चाहिँ सर्वकालीन महान खेलाडी दुईजना उहाँ नै हो, एकजना गड गिफ्टेड, अर्को चाहिँ तपाईँको अब गणेश थापा चाहिँ तपाईँको गड गिफ्टेड भन्दा पनि नेचुरली बनेको, नेचुरल पनि नभनौँ, मेहनतले बनेको भनौँ न। अब गणेश थापाबारे चाहिँ प्रायः चाहिँ के भन्छ भने गणेश थापाको होल क्यारियरलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा चाहिँ फुटबल खेलाडीको रूपमा, अर्को चाहिँ एडमिनिस्ट्रेटर प्रशासन भएको हिसाबमा होइन। मैले गणेश थापाको प्रशासनिक जुन त्यो एन्फा अध्यक्षको रूपमा त्यो कार्यकाललाई हेर्ने हो भने उहाँको अनेक विवाद छन्, उहाँलाई आलोचना गर्न योग्य अनेक पक्ष छन्, उहाँले धेरै राम्रो काम पनि गर्नुभयो होला, उहाँलाई विवादमा पनि धेरै रहे, तर at the same time football खेलाडी चाहिँ उहाँ चाहिँ अद्वितीय नै हो, यसमा चाहिँ कुनै दुविधै छैन। कस्तो भयो भने गणेश थापाको करियर चाहिँ अलिकति लामो भइदियो, तर मनिषाको चाहिँ छोटो भइदियो, तर छोटोमा चाहिँ एकदम बवाल खेलेको। अनि उहाँसँग जोडेको चाहिँ जस्तो डोमेस्टिक फुटबलमा कुरा गर्दाखेरि चाहिँ गणेश थापाको डोमेस्टिक फुटबलमा खास धेरै योगदान छैन भनौँ न, धेरै खेल्नु भएन किनभने उहाँ बङ्गलादेश जानुभयो। तर मनिषाको चाहिँ मनाङ मर्स्याङ्दीसँग जोडिन्छ, मनाङ मर्स्याङ्दीलाई डी सी बी एदेखि माथि तान्दै लिएर मनाङ मर्स्याङ्दी स्थापना गर्ने केही खेलाडीमध्ये उहाँ पनि हुनुहुन्छ। भनेपछि उहाँको घरेलु लेगेसी पनि राम्रो। उहाँको अब खराब के भन्दा उहाँ चाहिँ एकदम होमसिक हुने, आफ्नो घर छोड्न नसक्ने। मैले सुनेअनुसार उहाँ चाहिँ त्यो बेला पनि युरोपबाट खेल्ने कहीँ कहीँबाट प्रस्ताव आएको थियो भन्छन्, अब यो चाहिँ तपाईँको पुष्टि हुन बाँकी। तर उहाँ किन जानु भएन भन्दा उहाँलाई घर छोड्न नसक्ने, उहाँको सबभन्दा ठुलो समस्या भनेको नि घरबाट जानै नसक्ने बाहिर, त्यही भएर जानु भएन। तर गणेश थापा चाहिँ बङ्गलादेश र इन्डियामा गएर खेल्नुभयो। उहाँको पछिल्लो समयको फुटबल करियर पछिको सम्बन्ध के भन्छ लाइफ चाहिँ अलिक रङ्गिन थियो भनौँ न। त्यसमा रङ्गिन भनेको तपाईँ बुझ्नुहुन्छ, त्यसमा सब थोक थियो, राजपरिवारसँग एकदम नजिक, त्यो हिसाबमा उहाँको बानी व्यवहार पनि त्यति अब स्वास्थ्यको लागि ठिक नहुने खालको थियो, त्यही भएर अलिक अल्प आयुमा बित्नु भयो। सबभन्दा ठुलो कुरो त उहाँ रोल मोडल हुन सक्नुहुन्थ्यो होला, तर अब रहनु भएन चाँडै होइन। उहाँको अब मेरो विचारमा फुटबल करियर सकिसकेपछि उहाँको निजी जीवन अलिकति तलमाथि नै भयो जस्तो देखिन्थ्यो, त्यही भएर त्यो नेपाली फुटबललाई घाटै हो। ट्रु लेजेन्ड भन्छ नि, फुटबल खेल्नका लागि जन्मेकाहरू जस्तो उहाँको पनि अब कुराहरू सुन्ने हो भने उहाँ जसरी धरानबाट काठमाडौं झर्नुभयो, यहाँको स्ट्रगल कसरी गर्नुभयो, कसरी यहाँ काठमाडौं बस्नुभयो, फेरि जचुकाबाट कसरी खेल्नुभयो, नेपालबाट आरएनएसी त्यो तात्कालीन आरएनएसीबाट कसरी खेल्नुभयो, त्यो लामो कथा सुनाउनु मध्ये उहाँ पनि एकजना हुनुहुन्छ। उहाँ त एकदम खुसी हुने नै भयो। तर अब यो अधिकांश यस्तो हुन्छ हाम्रोमा फुटबलमा कुनै पनि लेख्दाखेरि स्रोत भनेको प्रायः खेलाडी म्यानेजरहरू नै हो, किनभने तात्कालीन 80को दशकमा तपाईँको पत्रकार पनि गएका थिएनन्, समाचार पनि खासै नहुन सक्छ त्यो बेला। उहाँको स्रोत त्यही हो। राजु दाईको, राजु काजी दाई भनौँ अझ होइन, कपाल लामो लामो, त्यो कपालै लामो ठो लामो, त्यही गरेर उहाँ चर्चित हुन्थ्यो। उहाँको चाहिँ विशेषता उहाँ चाहिँ पुरानो पुरानो कुरा उहाँ पनि सम्झिन सक्नुहुन्छ। भनेपछि उहाँ यो बुकको एउटा प्रमुख स्रोत भनौँ न उहाँ नै हुनुहुन्थ्यो। भनेपछि वो किताब छाप्दाखेरि त खुसी नै हुन्थ्यो, बरु उहाँले के भन्नु भने मलाई पनि बोल्न आउँदैन, म त्यो प्रोग्राममा बोल्दिनँ भन्नुभएको थियो, बोल्नु पनि भएन। हाम्रो समाज कहाँ छ भनेर हेर्ने सबभन्दा राम्रो माध्यम भनेको खेलकुद भन्छ नि त। हामी नेपाली फुटबल जहाँ छ समाज पनि त्यहीँ छ, त्यो फुटबल त्यहाँबाट अलग हुन सक्दैन। अब ओभियसली हाम्रो तपाईँको फुटबल चाहिँ पुरुषको मात्रै गर्ने हो भने हामीलाई दक्षिण एसियाको घेरा तोड्न नै गाह्रो छ। जस्तो नेपाली फुटबलको सबभन्दा अहिलेसम्मको ठुलो विशेषता भनेको त्यही दुईवटा गोल्ड मेडल हो त्यो सिनियर टिमको, अरू एकदम कम छन्, एक दुईवटा छन् भनौँ। त्यसपछि अब साफ च्याम्पियनसिप भनेर जुन साउथ एसियन रिजनको विश्वकप भनौँ न, हाम्रो साउथ एसियनको, त्यसको सबभन्दा ठुलो उपलब्धि भनेको नि फाइनलसम्म पुग्नु मात्रै हो। पछि त्यो हामीसँग पुरुष फुटबलमा काम गर्नुपर्ने धेरै बाँकी छन्। तर एट the same time अहिलेको फेनोमेना भनेको चाहिँ महिला फुटबल हो। महिला फुटबलमा चाहिँ नेपाल अलिकति मिहिनेत गर्नु भने एसिया कप र वर्ल्ड कप एकदम पहुँचको विषय हो। भनेपछि अलिकति मिहिनेत गर्नुपर्छ र नेपाली फुटबलमध्ये महिलाको फुटबल चाहिँ सही दिशातिर छ। एज अ फुटबल फ्यान सबभन्दा खुसीको विषय भनेको पछिल्लो समय महिला फुटबल हो। नेपाली फुटबललाई दुई भागमा विभाजन, एउटा चाहिँ ग्राउन्डमा खेल्ने फुटबल भयो, अर्को मैदान बाहिरको राजनीति भनौँ न। त्यो मैदान बाहिरको राजनीति चाहिँ जहिले पनि विवाद, द्वन्द्व, एकअर्कामाथि आरोप, त्यो मात्रै छ भनौँ न। अब यसो भन्नु नेपालमा अब फुटबल सङ्घ नै दुई थरीको थियो। सबभन्दा पहिला नेपाल फुटबल सङ्घ, त्यो चाहिँ तपाईँको राणाकालमा बनेको भनौँ। त्यो चल्दै चल्दै गएपछि 30, 28, 29 सालतिर चाहिँ त्यही एउटा सङ्गठनलाई विवाद भएको थियो, कसलाई लिने केलाई लिने, त्यो विवादबारे पनि खासै लेखेको छैन। मलाई जहाँसम्म सुन्छु तात्कालीन राजपरिवारले त्यो माथि आँखा गाऱ्यो भन्छन्, फुटबल हेऱ्यो ओहो यो त राम्रो छ भनेपछि उनीहरूले पनि त्यसलाई लिन खोज्यो भन्ने छन्, तर म यो ठ्याक्कै पुष्टि गर्न सक्दिनँ। पछि 30 सालपछि चाहिँ अखिल नेपाल फुटबल सङ्घ आयो। 30 सालपछिको नेपाली फुटबलको इतिहास भन्नु नै त्यो जुन एन्फाको इतिहास छ त्यो अधिकांश समय विवाद, आलोचना, द्वन्द्व भन्नु सबै छ। पछि त्यसको स्पष्ट प्रभाव चाहिँ मैदानमा देखिएको। पछि मलाई जहाँसम्म लाग्छ नेपाली फुटबलले धेरै विकास गर्नु नसक्नु पछाडि त्यो ब्याकग्राउन्डको पोलिटिक्स हो, त्यो अझै पनि छ। अहिले पनि भनौँ न, अहिले पनि त नेपाली फुटबलको सबभन्दा ठुलो समस्या भनेको त आन्तरिक द्वन्द्वै हो नि त। तपाईँको एन्फाभित्र विवादै विवाद छ, तीन खेमा छ भन्छन् भित्र पनि, एकले अर्कोसँग मिल्दैन, अर्कोले अर्कोसँग मिल्दैन। पछि त्यसले गर्दा तपाईँको रेगुलर फुटबल हुन सकेको छैन। अब अखिल नेपाल फुटबल सङ्घ एन्फाको सबभन्दा मेन काम भनेको नि लिग गर्ने हो। अहिले माथिल्लो डिभिजनको ए डिभिजन लिग नगरेको लगभग 2 वर्ष जति हुन लागिसक्यो। भनेपछि त्यो हिसाबले तपाईँको त्यहाँ खेलाडीले तलबै नपाएपछि खेलाडी त कहाँ बस्नु नि। पछि केहीले चाहिँ अस्ट्रेलिया गएको खेलाडीले दोष दिन्छन् नि त पलायन भयो भनेर, तर अब नेपालमा बसेर त्यस्तो अवस्था रहेन भने पलायन हुनु पनि स्वाभाविक, एकदम स्वाभाविक। तपाईँ खेलाडीहरूलाई यसो कुरा गर्नुहोस्, अहिलेको पनि धेरै निराशाहरू पाइन्छन्। तपाईँको आय स्रोत एक्ज्याक्ट यही भन्ने छैन। अनअफिसियल्ली तपाईँ खेलाडीसँग बस्नु सबैको प्रायः दुःख नै हो। प्रायः जस्तो अब अर्को चाहिँ तपाईँको घाइते हुँदाखेरि त्यो जुन रिकभरी पिरियड हुन्छन् त्यो अति गाह्रो हुन्छन्। तपाईँको कसले हेर्ने, कसले बेहोर्ने, जस्तो खेल्दैमा खेलेर मात्रै पुग्दैन, घाइते पनि त भइन्छ होला, त्यो बेला कतिले हेर्ने, कस्तो हेर्ने, त्यो धेरै समस्याहरू छन्। तर अब यहाँनिर नै ठ्याक्कै भन्नुपर्ने चाहिँ नेपालमा चाहिँ ट्यालेन्टहरूको चाहिँ कमी नहुँदो रहेछ स्वतः स्पोर्ट्स रूपमा। जस्तो अस्ट्रेलियामा त्यत्रो खेलाडी पलायन भइसकेपछि त ओहो लाग्दो नेपालमा खेलाडी नै नहुने हो कि, तर रहेछ, फेरि खेलाडी पनि आए, तर त्यही त मैदान बाहिरको जति पनि परिदृश्यहरू छन् यसमा दोष कसो भन्ने नै महत्त्वपूर्ण भएन। अब मैले भनेको तत्कालीन अहिलेको एन्फाको नेतृत्वलाई आलोचना मात्रै गरे पनि भएन।
पोलिटिक्स नै यस्तो भइरहेछ कि त्यो पनि खराब त्यो पनि खराब, राम्रो हुन नसकेको भनौँ न। संसारको एकदम राम्रो कसरी खेलाडी उत्पादन हुन्छ र नेपालको फुटबल कसरी विकास गर्छ भनेर त्यसको कुनै ठ्याक्क मन्त्र चाहिँ हुँदैन, तर त्योसम्म जाने बाटो चाहिँ हुन्छ। त्यो बाटो के भनेको भन्दाखेरि तपाईँ एकाडेमी हुनु पऱ्यो, लिग राम्रोसँग ढङ्ग चल्नु पऱ्यो, रेगुलर हुनु पऱ्यो, नकआउटहरू टुर्नामेन्ट हुनु पऱ्यो, देशमा एक प्रकारको तपाईँको यस्तै फुटबल ढाँचा भन्ने हुनु पऱ्यो, अनि फुटबल खेल्ने फिलोसफी हुनु पऱ्यो। युरोपको खेल्ने स्टाइल शैली ठिक छ कि अथवा एसियाकै ठिक हो कि, जस्तो त्यही प्रसङ्गमा नेपालको लागि फुटबल खेल्ने शैली सबभन्दा राम्रो चाहिँ जापानले जसरी खेल्छ नेपालले त्यसरी खेल्छ भन्ने भन्नेहरू प्रायः छन्, किनभने हाम्रो शारीरिक बनावट र जापानको शारीरिक बनावट अलिकति भए पनि मिल्छ भन्छन्। त्यो फिलोसफी के हो सबै निदान हुनुपर्ने हो, तर त्यस्तो हुन्न नि त। भनेपछि फुटबलमा समस्या पनि छन्। मेरो विचारमा यस्तो एन्फामा फुटबल विवाद भइरहन्छन् संसारमा जहाँ पनि छन्, तर रेगुलर कार्यक्रममा चाहिँ डिस्टर्ब हुनु भएन। मनाङ मर्स्याङ्दी नेपालको सबभन्दा लोकप्रिय क्लब, अहिले पछिल्लो एक वर्ष वा 2 वर्ष भइसक्यो त्यसको नाम निशानै छैन जस्तो अवस्था छ। अहिले एज ग्रुपको एउटा टुर्नामेन्ट 16 हुन लाग्छ, त्यसमा खेल्न भन्ने छ, तर त्यो पनि त्यही त मनाङ मर्स्याङ्दी क्लबभित्र पनि विवादै छन् उनीहरू आन्तरिक रूपमा। अब तिनीहरूले जति अरू जति कुरा क्लबबाट सुन्न पाइन्छ मनाङको त्यति कुरा चाहिँ हामी सुन्न बाहिर पाउँदैनौँ, किनभने तिनीहरूको स्ट्रक्चर नै त्यसरी बनेको छ, त्यो बनेको छ। तर तिनीहरूको पनि भित्र सुन्ने हो भने कहिलेकाहीँ मैले जहाँसम्म छ मनाङले अब हामी फुटबलै खेल्दैनौँ समय भनेको छ अरे, तर हुन पनि सक्छ नहुनु पनि सक्छ, तर त्यतिसम्म चाहिँ सुनेका छौँ। फुटबलको प्रेमी हिसाबमा एक प्रकारको पोजिटिभ ईर्ष्या पनि हुन्छ, अनि एक प्रकारको यस्तो नभएर फुटबलै विकास भइदियो जस्तो पनि लाग्छ। तर अब फुटबलसँग कुनै फुटबल प्रेमी भएर क्रिकेटसँग गुनासो त केही पनि गर्नु भएन। तर अब डर चाहिँ तपाईँले भन्नुभयो जस्तै साउथ एसियामा चाहिँ जति जति बेला क्रिकेटको लोकप्रियता बढ्छ त्यसले सबभन्दा पहिलो असर भनेको फुटबलले नै हुन्छ। इन्डियामा फुटबल खास खास क्षेत्रमा बाहेक अरू ठाउँमा त थिएन, पाकिस्तानमा पनि थिएन अथवा अरू ठाउँमा थिएन। थियो भनेको चाहिँ तपाईँको यो इन्डियाको क्यालकाटा साइडतिर अनि अथवा बङ्गलादेश भनौँ न, बङ्गलादेशमा चाहिँ फुटबल लगभग क्रिकेट गरेर एकदम तल नै झरेको हो। हाम्रो डर चाहिँ त्यो बङ्गलादेश नहोस् जस्तो हो। जस्तो तपाईँ त्यो 80को 90को जुन बेला कुरा गर्नुहुन्छ नि, त्यो बेला बङ्गलादेश फुटबल चाहिँ स्वर्णिम अवस्था थियो। एक एकजना खेलाडी त्यो बेला नै 20 देखि 25 लाख टाका कमाउँथ्यो, आजभन्दा 20 वर्ष अगाडि। अब त्यो झरेर झरेर एकदम कम भएको छ। हामीलाई डर चाहिँ त्यो बङ्गलादेशमा जे फुटबलको गति भयो नेपालमा नहोस् भन्ने हो। क्रिकेट पनि अगाडि बढ्दै गरोस्, सँगसँगै समानान्तर रूपमा फुटबल पनि जाओस्। किरण चेम्जोङको चाहिँ लगभग हामीले क्यारियर नै हेरेको भनौँ, उहाँले डेब्यू गर्दादेखि हेरेर आएको, उहाँ 100+ खेल्ने नेपालको पहिलो खेलाडी हुनुहुन्छ, क्याप जितेको। उहाँको चाहिँ एकदम डिसिप्लिन लाइफ हो। बरु तपाईँले त सजेस्ट के हुन्छ उहाँलाई पनि यो प्रोग्राममा ल्याउनै पर्ने हुन्छ। उहाँ त सिङ्गल मोडलले हुर्काएको, उहाँ यहाँसम्म पुग्दाखेरि उहाँको परिवार पनि यस्तै सबै जसरी भन्दा स्ट्रगल बाहेक केही पनि थिएन। जसरी यहाँसम्म पुग्यो, जसरी उहाँले अनुशासित बनेर आफै फुटबल खेलेर घर बनाउन सक्नुभयो र आमालाई खुसी पार्न सक्यो, एकदम गुड इक्जाम्पल हो। भनेपछि किरण चेम्जोङलाई पनि मन पराउनु नपराउनु आफ्नो ठाउँमा होला, तर उहाँको योगदानलाई बिर्सन सकिँदैन, उहाँको करियरलाई चाहिँ बेस्ट करियर भन्न सक्छौँ। अनि अब त्यसपछि अन्जन भनौँ, अन्जन विष्ट चाहिँ अब यो नेपालको लागि एक दुई म्याचपछि सम्भवतः सबभन्दा बढी गोल गर्ने खेलाडीमा पर्नुहुन्छ होला। पछि उहाँको करियर पनि राम्रो। अनि अन्जन र किरणहरू चाहिँ तपाईँ व्यक्तिगत रूपमा भेट्नुहोस्, मजाले कुरा गर्ने, साथीभाइ जस्तो कुरा गर्ने भनेपछि सबभन्दा आश लाग्दो। अब किरणको त आफ्नो करियरको लास्ट लास्ट छन्, अन्जनसँग चाहिँ हामी धेरै आश गर्न सक्छौँ। कुनै दुईवटा टिम खेलिरहेको फुटबल हेर्नुहुन्छ भने तपाईँको ब्याकग्राउन्ड के पनि हेर्नुभयो भने त्यसको के पनि मजा आउँदैन। त्यसको लागि इतिहास चाहिन्छ, त्यो किन कसरी र कहाँ भयो भने एक प्रकारको ब्याकग्राउन्ड पृष्ठभूमि चाहिन्छ। जस्तो मनाङ मर्स्याङ्दी र म प्रायः भने मनाङ मर्स्याङ्दी 3 स्टार नेपालका दुई लोकप्रिय क्लब हुन्। तिनीहरूको राइभरी किन भयो भन्दा त्यसको लागि चाहिँ हामी के नभए पनि 30-40 वर्ष अगाडि जानुपर्ने हुन्छ। 3 स्टार र तात्कालीन थमेल 11 बिच त्यो म्याच हुँदाखेरि बी डिभिजनबाट ए उक्लिने कुन दिन, त्यो दिन चाहिँ तिनीहरूको चाहिँ रङ्गशालामा एकदम मार काटाकारको अवस्था थियो, झगडा भएको थियो। त्यो बेलापछि थमेलमा प्रतिबन्ध भएपछि त्यही थमेलकै पछि गएर मनाङ मर्स्याङ्दी बनेको, पछि यसरी एकदम प्रतिद्वन्द्वी भएर माथि उक्लेको हो नि त। तपाईँ के पनि नसोधेर के पनि नबुझेर मनाङ मर्स्याङ्दी र 3 स्टारको म्याच हेर्नुहोस्, के पनि मजा आउँदैन। तर तपाईँ जब ब्याकग्राउन्ड बुझ्नुहुन्छ नि त्यो बेलाको त्यो म्याचको स्वाद नै बेग्लै हुन्छ। त्यो बुक पढ्नुभयो भने तपाईँलाई नेपाली फुटबलप्रति हेर्ने दृष्टिकोण र त्यसको मजा लिने प्रवृत्ति चाहिँ फरक हुन्छ। त्यही भएर तपाईँ नेपाली फुटबललाई मन पराउँछ भने हेरिदिनुहोस्। यो अब दाबी चाहिँ के भन्दा यो संसारकै उत्कृष्ट किताब, नेपालको उत्कृष्ट के पनि होइन, तर त्यहाँसम्म पुग्ने ट्राई चाहिँ हो। यो पुस्तकले चाहिँ त्यस्ता अनुसन्धानका धेरै विषयहरू छोडेको छ जहाँ पनि काम गर्नुपर्ने हुन्छ। नेपाली फुटबल, महिला फुटबलबारे अहिलेसम्म लेखिएकै छैन। नेपालको एन्फाको इतिहास, फुटबलको एडमिनिस्ट्रेसन इतिहास लेखेकै छैन। नेपालमा लिग फुटबलको इतिहास लेखेकै छैन। पछि तपाईँ भन्नुहोस् त कतिवटा विधा छ। कमसेकम मेरो विचारमा त्यो विधामा लेख्नलाई चाहिँ बाटो चाहिँ खोलिदिन्छ होला। फुटबल भनेर अझै एक वर्षमा लेखेको होइन, त्यो धेरैदेखि ट्राई गर्दै गर्दै गरेमा ठ्याक्क अब त्यो पुस्तक लेख्न पनि सबै साइज जुड्नुपर्ने, सबै वातावरण मिल्नुपर्ने, परिवारदेखि लिएर जागिरदेखि लिएर प्रकाशक सबै हुनुपर्ने।
त्यो चाहिँ ठ्याक्क संयोग मिल्यो भने मात्रै निस्किने हो। यसो हुन्छ, अब एउटा किताब लेखिसकेपछि अर्को लेख्न आँट चाहिँ आउँछ, तर अब त्यो चाहिँ एज अ जर्नलिस्ट त्यस्तो काम गरिरहनुपर्छ होला, गर्छु होला। बढी चाहिँ पुरुष फुटबल नै हो लेख्ने होइन, तर अब महिला फुटबल चाहिँ एक्ज्याक्ट किन हुनसक्छ भन्दा महिला फुटबल भएको चाहिँ अब महिला फुटबलको इन्टरनेसनल सुरु भएको 1984देखि भनेपछि अब यो 40 वर्ष हुँदैछ, 86 86 84को वरिपरि भनौँ न, 100 वर्ष 40 वर्ष हुँदैछ। यो 40 वर्षको इतिहास लेख्न पाए चाहिँ हुन्छ जस्तो लाग्छ।